स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह त्यसै गरेर केन्द्र सरकार बीच एउटा किसिमको टसल जस्तो देखिएको अवस्था रहेको छ। विषयवस्तु रहेको छ सडकमा फुटपाथ निर्माण, जुन न्यू रोडको सडक रहेको छ। यी विषयले किन यस्तो किसिमको परिपाटी सृजना हुँदैछ, आखिर कोर विषय के हो, के कारणले गर्दाखेरि विवाद निम्ति रहेको छ लगायतका विषयमा चर्चा गर्नको लागि, विश्लेषण गर्नको लागि यति बेला हामीसँग विकासविद पूर्व सचिव किशोर थापा आज हामीसँग हुनुहुन्छ। किशोर सर, स्वागत छ यहाँलाई। किशोर सर, पछिल्लो समय मैले अलिकति भूमिकाको दौरानमा पनि भने होइन, सडक विभाग काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाउने भनेर न्यू रोडमा कटरले काट्न थाल्यो, उतातिर आएर फेरि सडक विभागले चाहिँ पिच गरिदिने अवस्था सृजना भयो। यसले एउटा किसिमको चाहिँ केन्द्र र त्यस्तै गरेर चाहिँ स्थानीय बीच एउटा किसिमको टसलको अवस्था सृजना भएको देखियो। यो विषयलाई कसरी कुन कुन रूपमा विश्लेषण गर्न सकिएला? एउटा जमात छ जसले सही भनिरहेको छ, अर्को जमात छ उसले गलत भनिरहेको छ, यसलाई कसरी विश्लेषण गर्ने?
अब यो विषय जुन उठेको छ अहिले दुईटा सरकार भनौँ न, सङ्घीय सरकार अन्तर्गतको सडक विभाग र स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरको बिचमा त्यो न्यू रोडको फुटपाथ विस्तार गर्ने जुन योजना हो, त्यो योजनाको सम्बन्धमा दुई निकायको बिचमा पर्याप्त समन्वय नभएको र दुई निकायको बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भएको र दुईटै निकायले त्यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाएको कारणले गर्दाखेरि यो स्थिति आएको हो।
हो,
र कुनै पनि अब राजधानी सहर हो, देशको सङ्घीय राजधानी पनि हो र यसमा कुनै पनि नगरपालिकाले अथवा स्थानीय सरकारले काम गर्दाखेरि सङ्घीय सरकारसँग चाहिँ पर्याप्त छलफल, समन्वय र सहकार्य गर्नु एकदमै आवश्यक छ।
क्षेत्राधिकार चाहिँ कसको हो?
क्षेत्राधिकार चाहिँ के छ भन्दाखेरि परम्परागत रूपमा काठमाडौँका धेरै सडकहरू सडक विभाग अन्तर्गत छन्। त्यो किन गरिएको छ भन्दाखेरि अब यो राजधानी भयो, यहाँ कहिले सार्क समिट हुन्छ, कहिले बिमस्टेक हुन्छ, कहिले विदेशी पाहुनाहरू आउँछन्, त्यो बेला एकदमै हतार हतारमा रातारात काम गर्दाखेरि सडक विभागै बढी परिचालित हुनुपर्ने, किन उसको त्यो क्षमता र आफ्नो चाहिँ अनुभवले गर्दाखेरि र उसले त्यो सडकहरू उसलाई जिम्मा दिएको अवस्था पनि छ। र त्यसले गर्दाखेरि अब त्यो क्षेत्राधिकार मलाई लाग्छ कि त्यो न्यू रोड पनि काठमाडौँ महानगरपालिकामा हस्तान्तरण भइसकेको छैन। तर त्यति हुँदाहुँदै पनि विगतमा काठमाडौँ महानगरपालिका र सडक विभागले समन्वय गरेर त्यहाँको फुटपाथमा सुधार गरेको उदाहरणहरू छन्। केशव स्थापितको पालामा, मेयर केशव स्थापितको पालामा काठमाडौँ सहरी विकास परियोजना भन्ने जुन परियोजना थियो, त्यो परियोजना अन्तर्गत त्यसको परियोजना प्रमुख म आफै थिएँ र त्यो परियोजनाले सडक विभाग, नेपाली सेना, विभिन्न वीर अस्पताल लगायत विभिन्न चाहिँ निकायहरूसँग समन्वय गरेर त्रिपुरेश्वरको त्रिभुवनको शालिगदेखि लिएर जमलसम्मको सडकलाई विस्तार गरेको, चौडा गरेको
त्यो पनि के सडक विभागकै मातहतमा थियो होइन?
सडक विभागकै छ, अहिले पनि छ, तर त्यसको जम्मै त्यसको चाहिँ विस्तारको काम, त्यसको चाहिँ निर्माणको काम चाहिँ काठमाडौँ महानगरपालिकाले आफ्नो बजेटबाट गरेको उदाहरणहरू हामीसँग छन्। त्यसको आयोजना प्रमुख म आफै थिएँ।
जस्तै कि अलिकति त्यसमा जाउँ, किनभनेदेखि पछिल्लो समयको यो जुन विवाद रहेको छ न्यू रोडको फुटपाथलाई लिएर, यसमा चाहिँ सडक विभाग र त्यस्तै गरेर काठमाडौँ महानगरपालिका बीच चाहिँ समन्वय अभावको कारणले गर्दा यो समस्या चाहिँ सृजना भयो, नत्र समस्या सृजना हुनुपर्ने अवस्था कतै पनि थिएन भन्नुभयो होइन?
छैन,
तपाईँहरूले तात्कालीन समयमा केशव स्थापित मेयर हुँदाखेरि चाहिँ त्रिभुवनको शालिगदेखि न्यू के हो के भन्छ त्रिपुरेश्वरको दशरथ रङ्गशाला अगाडिको त्रिभुवनको शालिगदेखि जमलसम्मको चाहिँ सडक स्तर उन्नति गर्नुभयो, विकास गर्नुभयो।
त्रिपुरेश्वरले
त्यहाँ पनि अनेकन तपाईँको महाकाल मन्दिरदेखि लिएर वीर हस्पिटलदेखि लिएर हरेक चिजहरू चाहिँ त्यहाँ डेस्टिनेसनको रूपमा छन्, जुन चाहिँ फेरि केन्द्र सरकार मातहतै रहेको छ होइन सबै चिज। यो काठमाडौँ महानगरपालिकाले तात्कालीन समयमा कसरी चाहिँ समन्वय गर्दै, कुन कुन चरणमा समन्वय गर्दै यसलाई चाहिँ एउटा फराकिलो सडकको रूपमा एउटा प्रारूप तयार गर्यो अथवा यसरी चाहिँ भौतिक रूपमा चाहिँ खडा गर्यो?
त्यो एकदमै राम्रो प्रश्न छ। यसमा हामीले अलिकति कुरा बुझ्नुपर्छ। यो 2054 सालमा केशव स्थापित मेयरमा निर्वाचित भएपछि त्यो बेलामा एसियाली विकास बैङ्कको सहयोगमा काठमाडौँ सहरी विकास परियोजना भन्ने एउटा परियोजना थियो। त्यो परियोजनाले धेरै कामहरू गर्यो। त्यसमध्ये एउटा महत्त्वपूर्ण काम चाहिँ जनताले देख्ने काम चाहिँ त्रिपुरेश्वरको त्रिभुवनको शालिगदेखि लिएर जमलसम्मको सडक विस्तार गरियो। त्यसमा राष्ट्रिय खेलकुद परिषदको जुन दशरथ रङ्गशालाको पर्खालै सारिएको छ, राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरियो। त्यसपछि गएर चाहिँ तपाईँको माथि जुन दशरथ रङ्गशाला अलिक उत्तर आएपछि त्यहाँ एउटा चाहिँ फुटपाथ बनेको छ, सिँढी चढेर टुँडी खेलकै
दशरथ रङ्गशालाको कुरा गरिरहँदाखेरि जुन तपाईँको प्याराफिट रहेको थियो, भूकम्पपछि त त्यो प्याराफिटलाई पनि घटाइएर सारेको अवस्था रहेको थियो, नत्र प्याराफिट अलिकति अगाडिसम्म आउँथ्यो भनेपछि त्योसम्म चाहिँ दशरथ रङ्गशालाकै जग्गा थियो, जमिन थियो,
हो हटाएको अगाडि थियो, पारेपेट मुनि फराकिलो गरियो, जग्गा थियो, त्यो सारियो। त्यहाँ पनि खेलकुद परिषदका चाहिँ तात्कालीन पदाधिकारीहरूसँग धेरै महिनौँ लाएर चाहिँ हामीले उ गरेर समन्वय गरेर गरेको। त्यसपछि नेपाली सेना टुँडी खेलबाट पनि एउटा सानो फुटपाथ तपाईँको चाहिँ त्यो दशरथ रङ्गशालाबाट अहिले चाहिँ जुन अहिले आर्मीको जुन अहिले आर्मी क्लबको गेट छ त्यहाँसम्म पनि त्यो चाहिँ नेपाली सेनाको मातहतमा थियो, त्यहाँ पनि एउटा फुटपाथ बनाएको छ, अहिले मान्छेहरू त्यहाँबाट हिँड्छन्, त्यो पनि नेपाली सेनासँग समन्वय गरियो।
गेट
त्योभन्दा माथि आइसकेपछि महानगरकै त्यहाँ ओभरहेड ब्रिज थियो, त्यो ओभरहेड ब्रिजलाई चाहिँ महानगरले आफैले हटायो होइन, पञ्चायतकालमै बने ओभरहेड ब्रिज थियो त्यो। अहिले जहाँनिर अहिले जुन अब धरहरा पहिले पोस्ट अफिस थियो नि त त्यहाँनिर हो थियो, त्यो अलिक साँघुरो थियो नि त, त्यसलाई हटाइयो।
हो, पहेँलो रङको माथि स्वयम्भू पशुपति लगायतका
त्योभन्दा परेपछि त्यसपछि नेपाली सेनासँग नै समन्वय गरेर चाहिँ टुँडी खेलको जुन बार पनि अलिकति हटाइयो, अलिकति सारियो। अनि अझ अगाडि गएपछि चाहिँ अनिखेरि महाङ्काल जुन मन्दिर हो, मन्दिर अगाडि चाहिँ अब त्यहाँ बाटो फराकिलो गर्न त एकातिर मन्दिर अर्कोतिर चाहिँ त्यहाँ पिपलको बोट, त्यसपछि त्यहाँ फराकिलो गर्न सम्भव भएन किनभने हाम्रो त ऐतिहासिक ज्यादै आस्थाको केन्द्रलाई बिगार्ने कुरा भएन। त्यसपछि वीर त्यहाँ तात्कालीन मिलिट्री अस्पताल, नेपाली सेना अन्तर्गत मिलिट्री अस्पतालसँग उहाँहरूको चाहिँ रिक्वेस्ट गरेर त्यो पर्खालै भित्र सार्यो। उहाँले झन्डै 3-4 आना जग्गा उहाँले छोडिदिनु भयो, अस्पतालले छोड्यो, आफ्नो पर्खालै सार्यो। अहिले त्यहाँनिर जुन घुमेको देखिन्छ त्यो छ, मिलेन।
त्यो पिपल बोर्ड काट्न मिलेन, त्यो ऐतिहासिकता बोकेको ठाउँ
अर्को एउटा बाटोबाट खोलियो भनौँ न, बायाँपट्टि जाने बाटो खोलियो। र त्योभन्दा माथि आएपछि तपाईँ त्रिचन्द्र कलेजमा पनि जमलदेखि जुन जमलको जुन रोड छ, जमलबाट चाहिँ जुन उता जाने तिनधारा पाठशाला जाने जुन रोड हो विश्वज्योति अगाडिको, त्यो रोडमा पनि त्यहाँ त्रिचन्द्र कलेजको त्यहाँ पर्खालै सारेर घरै चाहिँ अलिकति भत्काएर काटेर त्यो पनि गरेको छ। भन्दाखेरि त्यसरी चाहिँ समन्वय गरेर त्यो काम चाहिँ गरिएको छ है। यता पूर्वतिर जाँदाखेरि विद्युत प्राधिकरणको पर्खालै सारिएको छ, पूर्वतिर जुन भद्रकाली सडकमा पनि गरेको छ।
भद्रकालीमा अहिले
यी सबै कामहरू चाहिँ त्यसरी गरिएको थियो। त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि केशव स्थापित जो मेयर हुन्थ्यो उहाँ ज्यादै डाइनामिक पनि हुनुहुन्थ्यो, उहाँको व्यक्तित्व पनि थियो र उहाँले जुन कामहरू गर्दा सबैले सहयोग पनि गरेका थिए। हुन त अहिलेका मेयरलाई पनि सहयोग गर्दैछन्, नगर्ने होइन, त्यो भएर कुरा। त्यसरी चाहिँ एउटा मेहनत गरेर एकदमै समन्वय गरेर सहकार्य गरेर कसैलाई पनि चित्त नदुखाइकन कन्भिन्स गरेर त्यो काम चाहिँ हामीले गरेको अनुभव छ।
चित्त दुखाएको थिएन कसैको पनि।
कसैको पनि चित्त दुखेन।
यदि माइतीघर मण्डलाको कुरा गर्ने हो भनेदेखि सम्भवतः त्यति बेला पनि तपाईँ नै हुनुहुन्थ्यो, यतातिर आएर चाहिँ मेयर केशव स्थापितै थिए होइन।
हो मै त हो, हामी त हो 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 हो।
माइतीघर मण्डला कसरी चाहिँ सम्भव भयो?
माइतीघर मण्डलामा पनि अब केशव स्थापितले उहाँले एउटा भिजन ल्याउनु भयो।
त्यहाँ त घर टहराहरू थिए।
यो एकदमै त्यो विदेशीहरू आउँदाखेरि पर्यटकहरू आउँदाखेरि त्यो बडा नराम्रो चाहिँ एउटा चाहिँ त्यो दृश्य देखिन्थ्यो। यसलाई चाहिँ म एउटा राम्रो एउटा चाहिँ खुला ठाउँ बनाउँछु र म मण्डला एउटा चाहिँ नेपाल मण्डलाको चित्र बनाउँछु भने उहाँले चाहिँ जुन गर्नुभयो त्यसमा उहाँका अरू चाहिँ साथीहरू सबै भनौँ महानगरका जुन सल्लाहकारहरूले पनि त्यसले त्यसको डिजाइन गरे र पछि चाहिँ नेपाल सरकारसँग नै उहाँले बजेट मागेर त्यसको चाहिँ जग्गा अधिग्रहण गरेर अनि त्यसपछि त्यो मण्डला भन्यो। अहिले माइतीघर मण्डला भन्छ, त्यहाँ त त्यहाँ घरहरू थियो नि त, त्यहाँ एउटा सानो बस्ती नै थियो नि होइन।
एकदमै हो, सानसानो घरहरू होइन लगायतका चाहिँ
अहिले मण्डला भएको छ, घरहरू थिए होइन। अहिले सफा खुला ठाउँ भएको छ, राम्रो भएको छ, रमणीय भएको छ। त्यस कारण त्यो कामहरू त्यो बेला गरेको थियो होइन। त्यसरी गर्न सकिन्छ, त्यो अहिले पनि गर्न सकिन्छ।
विरोध गर्नुको लागि बनाएको त थिएन होला नि है माइतीघर मण्डला।
होइन होइन, त्यसको लागि त त्यो एउटा चाहिँ रमणीय, एउटा चाहिँ आकर्षक एउटा भनौँ, अहिले तपाईँहरू अहिलेका पुस्ताकोलाई सेल्फी खिच्ने ठाउँ भनौँ न, त्यो बेला सेल्फी खिच्ने चलन त थिएन। तर पर्यटकहरू आएर विदेशी अब नेपाली नै अब पर्यटकहरू आएर त्यहाँ चाहिँ बस्ने, आराम गर्ने होइन, त्यसपछि फोटो खिच्ने, सहरको मनोरञ्जन हो त्यो निस्किन्छ, हब भयो, हो त्यो चाहिँ भयो।
अब अहिले त त्यहाँबाट जुलुस निस्किन्छन्, विरोधका चाहिँ विरोधको एउटा हब जस्तो चाहिँ बनेको अवस्था रहेको छ होइन। यी कुरालाई हेर्ने हो भने केशव स्थापितले तात्कालीन समयमा तपाईँको माइतीघर मण्डला त्यस्तै गरेर चाहिँ हुन त हामी कुनै पनि पार्टीको प्रोभोक गरिरहेको त छैनौँ, त्यति बेला भएका सडक विभाग र त्यस्तै गरेर चाहिँ नगरपालिकाको चाहिँ कसरी चाहिँ महानगरपालिकाको समन्वय कस्तो थियो भनेर हामीले चर्चा गरिरहेका छौँ।
छैन छैन छैन, काम कुरा हो।
यसलाई यसरी पनि हेर्न मिल्ला नि, तात्कालीन समयमा केशव स्थापित कुनै न कुनै पार्टीसँग आबद्ध थिए, त्यही कारणले गर्दाखेरि उनलाई चाहिँ सजिलो भयो कार्य गर्नको लागि होइन। आज चाहिँ मेयर बालेन्द्र शाह आफै स्वतन्त्र व्यक्ति हुनुहुन्छ, त्यही भएर हरेक ठाउँमा चाहिँ अब्सटेकल्सहरू चाहिँ सृजना भयो भनेर पनि बुझ्न सकिएला, अथवा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पछिल्लो गतिविधिहरू चाहिँ उनको ढङ्ग पुगेन भनेर पनि बुझ्न सकिएला। यसलाई कसरी चर्चा गर्न सकिएला?
अहिले मैले हेर्दाखेरि चाहिँ अब अहिलेका जो मेयर हुनुहुन्छ, युवा मेयर हुनुहुन्छ, उहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भने सारा काठमाडौँ महानगरवासीको ठुलो उहाँलाई सद्भाव, सहयोग र उहाँको चाहिँ मतलब महानगरवासीको भोटले चाहिँ उहाँ जित्नुभएको छ।
हो,
एकदम ठुलो उहाँबाट अपेक्षा पनि छ।
उहाँप्रति ठुलो सद्भाव पनि छ र खालि काठमाडौँका बासिन्दा मात्रै होइन, देशैभरिका हो उहाँ हुनुहुन्छ है।
अबको प्राइम मिनिस्टरको क्यान्डिडेटका रूपमा हेरिरहेका छन् नेपाली जनताले उहाँलाई,
त्यसकारण उहाँप्रति सबैको एउटा सद्भाव र चाहिँ ऊ पनि छ, एउटा अपेक्षा पनि छ। र विदेशमा पनि one of the youngest mayor in the world, अझ साँच्चै भने क्यापिटल सिटीको यङ्गेस्ट मेयरमध्ये उहाँ पर्नुहुन्छ। मसँग पुरा डाटा त छैन, संसारमा 200वटा देश छन्, प्रत्येक देशका राजधानीका मेयर हुनुहुन्छ, one of the चाहिँ फ्यु मेयरमा पर्नुहुन्छ।
तर वान अफ the पर्नुहुन्छ उहाँ।
त्यसले गर्दाखेरि उहाँले अब कामहरू गर्दाखेरि उहाँमा अब चुनौती पनि छन् र उहाँमा चाहिँ अब जाँगर र जोस पनि छ, त्यसलाई हामीले मान्नुपर्छ। तर के भने काम गर्दाखेरि काठमाडौँ अलिकति यो जटिलता कहाँनिर छ भने काठमाडौँको मेयरलाई अरू मेयरको तुलनामा यो चाहिँ अब राष्ट्रिय राजधानी पनि भयो, यहाँ सङ्घीय सरकारका चाहिँ निकायहरू छन् होइन, अब राष्ट्रपतिदेखि लिएर मन्त्रालय विभागहरू छन् यहाँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ काम गर्दाखेरि चाहिँ जहाँ काम गर्यो त्यो चाहिँ कता न कता गएर सङ्घीय सरकारको निकायसँग ठोकिन्छ क्या त्यहाँ, काहीँ प्रहरी होला, काहीँ सेना होला, काहीँ मन्त्रालय होला, काहीँ विभाग होला, काहीँ गुठी होला होइन, ठोकिने हुनाले हामीले चाहिँ जहिले पनि काम गर्दाखेरि ती ती निकायहरू कुन कुन निकाय त्यसमा चाहिँ सरकार राख्छन्, कुन कुन निकायसँग हामीले चाहिँ समन्वय गर्नुपर्छ भनेर राम्रो चाहिँ होमवर्क चाहिँ गर्नुपर्छ। अनि त्यो होमवर्क गरेपछि चाहिँ त्यो काम बन्छ, नबन्ने होइन। काठमाडौँको मेयरलाई कसले चाहिँ असहयोग गर्न सक्छ र त गर्ने इच्छा राख्छ र सहयोग गर्छ नि। अहिले नै सडक विभाग र काठमाडौँ महानगरपालिकाले सहकार्य गरेर कति काम गरेका उदाहरण अहिले पनि छ नि।
छ
एउटा सानो उदाहरण दिन्छु, यो कोटेश्वर चोकदेखि जडीबुटी जाने जुन सडक हो, त्यत्रो सडक बन्यो, 10 वर्षभन्दा बढी भयो त्यो सडकमा जडीबुटीतिर चाहिँ मोडिने, पेप्सीतिर मोडिने मोड्ने र त्यहाँनिर त्यो लेन बन्नै सकेको थिएन नि, सडक विभागले बनाउनै सकेको थिएन नि।
सडक छ।
काठमाडौँ महानगरपालिकाले नै हस्तक्षेप गरेर त्यो लेन बनायो हो नि त। सडक विभागलाई त महानगरले ठुलो गुण लायो नि त्यहाँ, त्यो भएको छ नि। उदाहरण त अहिले रिसेन्ट उदाहरण छ। त्यसै गरिकन त महानगरकै अनुरोधमा चाहिँ यो बञ्चरे डाँडा जाने जुन सडक हो, त्यो सडक 3-4 महिना लाएर चाहिँ बाटो पिच पनि भएको छ, सडकले गरिदिएको छ। यस्ता सहकार्यहरू भएका छन्। तर अहिले चाहिँ न्यु रोडको जुन
स्वतन्त्रलाई अलिकति गाह्रो पर्ने हो काम गर्नलाई, स्वतन्त्र व्यक्ति छ नि उनलाई गाह्रो पर्ने हो काम गर्नको लागि।
हजुर स्वतन्त्रलाई यस्तो छ, अब उनीहरू स्वतन्त्रको पछाडि कुनै पार्टी हुँदैन, अब जनताहरू चाहिँ छन् होइन, अब जनता भनेको त सङ्गठित हुँदैन,
तर राम्रो गर्नेको लागि त फेरि पार्टीले पनि त सहयोग त गर्छ नि त,
गर्छ। अब पार्टीको स्थिति यो छ, काठमाडौँमा अब महानगरपालिका अथवा अहिलेको चाहिँ बालेन शाहलाई चाहिँ जसले सहयोग गर्दैन त्यो त सिद्धिने हो नि त, अब ऊ त पतन हुने हो नि त, यो कुरा स्पष्ट छ नि त। त्यसकारण पब्लिक हुइम त्यो छ र त्यो कुरा स्पष्टै छ।
पब्लिक विम त्यसको पछाडि अथवा उनको काम गराइ चाहिँ हो, मूल चाहिँ के हो, पब्लिक विम हो कि अथवा चाहिँ काम गराइ हो?
यो पब्लिक हुइम पनि त्यस्तै छ। अहिले बालेन शाहजीले जुन किसिमको चाहिँ उहाँले सद्भाव र समर्थन पाउनुभएको छ होइन, त्यसमा कसैले बाधा अवरोध गर्छ भने त्यो व्यक्ति, त्यो समूह, त्यो गिरोह वा त्यो पार्टी चाहिँ काठमाडौँबाट चाहिँ त्यो मेटिने हो।
न्यु रोडकै कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ त्यहाँ फुटपाथ फराकिलो बनाउन जरुरी थियो कि अथवा चाहिँ अहिले तुरन्तै नचलाएको भए पनि हुन्थ्यो त्यो ठाउँ, किनभने गाह्रो छ।
त्यो एकदमै जरुरी छ। त्यो होइन, त्यो फुटपाथ फराकिलो गर्नु एकदम जरुरी छ। हामीले हरेक दिन देखेका छौँ त्यहाँ चाहिँ तपाईँको जति पनि चाहिँ अहिले पैदल यात्रीहरू छन्, जुन किसिमको सामानहरू चाहिँ खरिद बिक्री गर्न बजारमा जाने मान्छेहरू जति भिडभाड छ, अहिले के हो भने सडक भने हामीले के बुझ्नुपर्छ, सडक भने खालि गाडीको लागि मात्रै होइन नि, सडक भनेको पैदल यात्रीको लागि पनि हो, गाडीको लागि पनि
यो फुटपाथदेखि बाटो हुँदै त्यो फुटपाथसम्म बिचको ड्रेनेज पनि
हो, त्यो सबै सडक हो। त्यो हामीले यो बुझ्नु हुन्छ, सडक भनेको कालोपत्रे मात्रै हो, फुटपाथ सडक होइन भन्ने कुरा बुझ्नु हुँदैन। सडकभित्र फुटपाथ पनि हुन्छ, त्यहाँ ट्राफिक लेन पनि हुन्छ, त्यहाँ ड्रेन पनि हुन्छ, त्यहाँ विभिन्न चिज हुन्छन्। त्यस कारणले अहिले काठमाडौँ महानगरपालिकाले न्यु रोडलाई साँघुरो गर्न खोजेको होइन, न्यु रोडलाई साँघुरो गर्न खोजेको होइन, खालि के गर्न खोजेको हो त भन्दाखेरि ट्राफिक व्यवस्थापन गर्नको लागि पैदल यात्रीलाई ज्यादै साँघुरो भएको हुनाले त्यो पैदल यात्री पैदल मार्ग मात्रै फराकिलो गर्न खोजेको हो, त्यो सडकलाई साँघुरो गरे।
इन्टेन्सन गलत होइन।
इन्टेन्सन एकदमै राम्रो इन्टेन्सन हो, यो गर्नै पर्ने हो।
फेरि तपाईँको त्यो बाटो सानो गर्ने बाटो भनेर अघि तपाईँले त सडक भनेर पुरै भन्नुभयो, तर जुन चाहिँ त्यो मोटरेबल सडक छ नि त्यो बिचको पार्ट कालो पत्रे होइन, कालो पत्रे त फेरि साँगुरो हुने अवस्था रहन्छ होइन, साँगुरो फेरि त्यो त टु वे त्यहाँ आउने जाने नै रहन्छ होइन, त्यसले त फेरि समस्या नै निम्त्याएको हो नि त।
गाडी हिँड्ने कालो पत्रे हो होइन। अन्ततोगत्वा त हामीले अब यो मान्छे अब हाम्रा त्यहाँ चाहिँ स्थानीयलाई बुझाउन अलिक समय लाग्ला, अब यो सब अलिकति महानगरले केही सचेतना कार्यक्रम पनि गर्नुपर्छ। अन्ततोगत्वा हामीले न्यु रोडलाई पैदल मार्ग नबनाइकन सुक्खा छ, ढिलो चाँडो हामीले गर्नै पर्छ, त्यो हामी गर्छौँ नै, त्यो हुन्छ नै त्यो, तर खालि के भने बुझाउनलाई समय लाग्ने मात्रै हो, किन नहुनु।
सम्भव छ र भन्नको लागि हामीले तुलना अरू देशसँग गर्छौँ होइन, तर सरसर्ती हेर्ने हो भनेदेखि त त्यो त व्यापारिक केन्द्र बनिसकेको छ, फेरि जनघनत्व त्यस्तै उच्च रूपमा चाहिँ रहेको छ, लगभग हरेक घर हरेक सवारी जस्तो चाहिँ अवस्था रहेको छ। एउटा पसलको कुरा गर्ने हो भने पनि त्यहाँ 4-5 जना कर्मचारी हुन्छ, त्यो कर्मचारी सबैजनाको चाहिँ तपाईँको चाहिँ भेहिकल आफ्नो आफ्नो रहन्छ, चाहे मोटरसाइकल होस् अथवा गाडी होस् होइन। यी सबै कुरा त्यो त छोडिदिनुहोस् ल, पसलको कर्मचारी त छोडिदिनुहोस्, त्योदेखि बाहेक त्यहाँ रेसिडेन्ट्सहरू छन् होइन, उनीहरूको पनि आफ्नो आफ्नै किसिम। तपाईँको भित्रभित्र जाने हो भने गल्ली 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 अवस्था छ, कति ठाउँमा मोटरसाइकल पनि जान नसक्ने अवस्था चाहिँ रहेको छ, उनीहरूलाई कहाँनिर चाहिँ विकल्प दिने, यी सबै कुराले चाहिँ अर्थ राख्ला नि। तपाईँको कोर सिटीमा असन इन्द्रचोकको त्यो भेडासिङको भित्रभित्रको गल्लीलाई लिने होइन, त्यहाँभित्र जहाँ चाहिँ तपाईँको मोटरसाइकल पनि पुग्दैन, अब उनीहरूलाई काठमाडौँ यो जुन कोर सिटीभन्दा बाहिर चाहिँ पार्किङ दिन्छु भन्ने पनि विकल्प चाहिँ नरहने, यी यावत अवस्थालाई हामीले हेर्ने हो भनेदेखि भेहिकल फ्री जोनको रूपमा हामीले त्यो कोर सिटीलाई लिन सक्छौँ।
राख्छ होइन, भेहिकल फ्री हो हो हो
तपाईँ आफै पनि कुनै बेलामा काठमाडौँको चाहिँ मेयरको चाहिँ क्यान्डिडेट हुनुहुन्थ्यो होइन, त्यति बेलाको सपना चाहिँ के थियो यसलाई लिएर अलिकति?
होइन, मेरो सपना त यही हो। मेरो जे सपना थियो त्यो बालेन शाहजीले अहिले पुरा गर्दै हुनुहुन्छ, मलाई धेरै खुसी लागेको छ।
त्यो भेहिकल फ्री पोसिबल छ
भेहिकल फ्री भने यसरी बुझौँ, भेहिकल फ्रीलाई अलि राम्रोसँग बुझौँ कि हामीले। तपाईँले जुन कुराहरू भन्नुभयो यो समस्या त संसारको हरेक सहरको समस्या हो नि त, काठमाडौँको मात्रै होइन, होइन।
होइन?
यसलाई हामीले कसरी व्यवस्थापन गर्छौँ होइन, स्थानीयहरूको चाहिँ जुन भेहिकलको ओहोरदोहोर गर्ने आवश्यकतालाई कसरी हेर्छौँ हामीले, त्यो हामीले हेर्नै पर्छ नि। उहाँहरूको जुन समस्यालाई त हामीले बुझ्नै पर्छ, त्यहाँ व्यापारीहरूको चाहिँ आवश्यकता के हो त्यो हामीले बुझ्नै पर्छ होइन। अनि त्यहाँ आउने ग्राहकको आवश्यकता के हो त्यो हेर्नै पर्ला, पर्यटकको पनि हेर्नु पर्ला। हामी त विभिन्न सहर भन्ने बित्तिकै के हुन्छ, विभिन्न किसिमका त्यहाँ चाहिँ समूहहरू हुन्छ, विभिन्न किसिमका चाहिँ त्यहाँ सेवा लिने र दिने मान्छेहरू हुन्छ नि, सबैको त हामीले आवश्यकतालाई म्यानेज गर्ने हो नि त। यो यस्तो किसिमको म्यानेजमेन्ट संसारका धेरै देशमा गरिएको छ। त्यो गरेपछि त्यो सहरको र त्यो ठाउँको व्यापार एकदम बढेको छ। यो कुरा प्रमाणित अध्ययनबाट आएको छ र यो हामी धेरै ठाउँमा गएर अध्ययन गर्न सक्छौँ। र नेपालमै पनि म तपाईँलाई उदाहरण दिन्छु, अहिले विराटनगर महानगरपालिकाले सडक, त्यहाँको सडकको एउटा स्ट्रेसलाई पैदल मार्ग बनाएको छ, त्यो हामी गएर हेर्न सक्छौँ। त्यहाँ पनि त व्यापारी छन्, त्यहाँ पनि ग्राहक जान्छन्, त्यहाँ पनि स्थानीय छ नि त, त्यहाँ त भएको छ त यहीँ विराटनगरमै होइन। अलिक पर जानुहोस् तपाईँ, सिक्किमको गान्तोक सहरमा जानुहोस्, महात्मा गान्धी रोड भने यहाँ तपाईँको दोहोरी गीतै बनेको छ, तपाईँको टेलिभिजनबाट प्रसारण हुन्छ एमजी रोडको गीत होइन, त्यहाँ भएको छ त, नहुने होइन। यो त संसारमा भएकै भएर हामीले पनि यो गर्न सक्छौँ भन्ने आँट आएको त हो नि। तर भएको नि हाम्रो यहाँको विशिष्ट चाहिँ परिस्थिति के हो, यहाँको आवश्यकता के हो, यो विचार गरेर हामीले हाम्रो चाहिँ काठमाडौँ महानगरको आवश्यकता अनुसार त्यो योजना चाहिँ हामीले बनाउनुपर्छ।
विशिष्ट परिस्थिति भनेको कसरी बुझ्ने यसलाई?
विशिष्ट परिस्थिति भने के हो त भन्दाखेरि हाम्रो जुन कोर एरिया छ, हाम्रो कोर एरिया एक किसिमले ऐतिहासिक र ऐतिहासिक महत्त्वको सम्पदा पनि हो।
एकदमै हो,
यहाँ चाहिँ जात्रा पनि गर्नुपर्छ, मच्छिन्द्रनाथको रथ पनि गुडाउनुपर्छ, कुमारीको रथ, गणेशको, त्यो पनि त त्यसको लागि पनि विचार गर्नु पर्यो हामीले।
हरेक हुन्छ, हरेक हुन्छ।
अनि हाम्रो चाहिँ पर्यटक केन्द्र विश्व सम्पदा सूची भन्छौँ, हरेक देशका पर्यटक आउँछन्, उनीहरूको पनि विचार गर्नु पर्ला। स्थानीयहरूको चाहिँ आफ्नो दैनिक जनजीवन पनि चलाउनु पर्ला, व्यापारीका चाहिँ व्यापार पनि छ। यी सबै स्टेक होल्डरलाई हामीले नकार्न मिल्दैन कि उहाँहरू सबैको आवश्यकतालाई एउटै टेबलमा राखेर त्यसलाई केलाएर यसरी गरौँ भनेर हामीले एउटा चाहिँ वे आउट चाहिँ निकाल्न सक्छौँ।
थप कुरा गर्ने छ किशोर सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ किशोर थापा। किशोर सर पुनः स्वागत छ यहाँलाई। किशोर सर, अब अहिले यो अलिकति बढी पोलिटिसाइज भयो कि विषय भन्ने पनि छ, यस अर्थमा पनि कि तपाईँको चाहिँ अब यो जुन घटनाक्रम अगाडि बढ्यो, यतातिर अब बालेन्द्र शाहले चाहिँ गिरिबन्धु इङ्गित गरेर एमालेलाई चाहिँ सटाएर हाने जस्तो, यसको विषयमा चाहिँ के हो भनेर चाहिँ जवाफ मागे जस्तो, उतातिर चाहिँ फोहोर कलङ्की र महाराजगञ्जसम्मको चाहिँ रिङ रोड एरियाको त्यो फोहोरको कुरालाई झिकेर चाहिँ सडक विभाग अगाडि लगेर चाहिँ यो फोहोर खन्याइदिने कुराहरू भए। अब आज मात्रै पनि तपाईँको चाहिँ यो संसदमै पनि योगेश भट्टराईले चाहिँ यो विषयमा चाहिँ एमाले को तर्फबाट चाहिँ आफ्नो भर्टिकल राख्ने, महेश बर्तौलाले आफ्नो किसिमले चाहिँ राख्ने, यो अलिक बढी नै पोलिटिसाइज गर्न खोज्यो कि के हो विषय
हो, यो यस्तो भयो। यो विषय चाहिँ अब सडक विभाग र काठमाडौँ महानगरपालिकाको उसभन्दा बाहिर गइसक्यो। यो उनीहरूको आफ्नो चाहिँ उनीहरूको विषय उनीहरूको
भन्नाले क्यापासिटी भन्दा होइन, धान्न सक्ने
बसको विषयभन्दा बाहिर गयो कि यो बाहिर गइसक्यो।
बाहिर गयो।
यो किन बाहिर गयो भन्दा दुईवटा निकायको बिचमा पर्याप्त समन्वय हुन सकेन, सहकार्य हुन सकेन, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो। त्यो हुने बित्तिकै अब यहाँ प्रतिष्ठाको लडाइँ भयो, को ठुलो को सानो होइन, को बलियो को निर्दो भन्नेतिर गयो र एउटा टसलको जुन स्थिति आयो, त्यो आएपछि अब यहाँ अरू तत्त्वहरूले खेल्ने मौका पाउने भए।
र नेपालमा जुन नेपाल जस्तो देशमा हरेक कुरालाई राजनीतिक आँखाले हेर्ने त हाम्रो रोगै छ, यो समाजको रोगै छ, देशको रोगै छ। त्यस कारण अब त्यसमा पनि अब राजनीतिक अब रोटी सेक्नेहरू, राजनीतिक लाभ हानिका कुराहरू त्यहाँ आउने भए।
मेयर आफैले यस्तो कुराहरू चाहिँ सामाजिक सञ्जालमा लेखिराख्नु जरुरी छ?
अब यो विषयमा
कुनै एउटा विषयमा राम्रो भएन भन्दैमा
अब हेर्नुहोस्, यो विषयमा मभन्दा तपाईँ नै बढी जानकार हुनुहुन्छ। सामाजिक सञ्जालको प्रयोग अब सदुपयोग दुरुपयोग के हो म त्यति भन्न सक्दिनँ, तपाईँहरूको पुस्ता यसमा असाध्यै इन्जोय गर्नुहुन्छ। अब यसले राम्रो गर्यो नराम्रो गर्यो मैले चाहिँ भन्न सक्दिनँ है। अब म उहाँको ठाउँमा म भए यो चाहिँ म गर्दिनँ होइन, गर्दैन थिएँ। अब यो त हाइपोथेटिकल कुरा भयो। तर चाहिँ एउटा काठमाडौँ महानगरको मेयरले जे जति उहाँको बोली व्यवहारहरूले धेरै माने राख्छ कि उहाँको हरेक बोली व्यवहार, उहाँको चाहिँ बडी ल्याङ्ग्वेज, हरेक कुराहरूलाई चाहिँ देशले विदेशले समेत एकदमै निहालिरहेको हुन्छ। त्यसले गर्दाखेरि एकदमै जिम्मेवारीपूर्वक नै प्रस्तुत हुनुपर्छ हामीहरू। त्यो छुट चाहिँ उहाँ जे पाए त्यो गर्ने, जे पाए त्यो बोल्ने छुट चाहिँ मेयरलाई छैन, त्यो छैन, नैतिक रूपमा पनि छैन, कानुन रूपमा पनि छैन।
छैन।
र उहाँले चाहिँ सङ्घीय सरकारसँग एकदमै नजिकमा रहेर एकदमै मिलेर नै काम गर्नुको विकल्प पनि छैन। यो कुरा चाहिँ उहाँ सबैले बुझ्नुपर्छ हामीले, र उहाँहरूले नै बुझ्नुपर्छ। त्यस कारणले सङ्घीय सरकारका निकायसँग टसल गरेर काठमाडौँ महानगरलाई राम्रो हुँदैन र उहाँलाई पनि राम्रो हुँदैन।
किन यस्तो किसिमको चाहिँ कदमहरू चालिन्छ होला? जे जेमा हात हाल्यो त्यो त्यो क्षेत्रमै, चाहे त्यो चाहिँ तपाईँको टुक्जा उत्खननको कुरा गरौँ अथवा चाहिँ तपाईँको अहिले यो त्यति बेलाका फोहोर मैला व्यवस्थापनको कुरा गरौँ, अहिलेको चाहिँ सडक विस्तारकै कुरा किन नगरौँ, न्यु रोड सडककै कुरा किन नगरौँ, यतातिर तपाईँको चाहिँ यो फुटपाथ व्यापारीकै कुरा किन नगरौँ, होइन? यी यावत क्षेत्र जुनमा चाहिँ बालेन्द्र शाहले हात हालिरहेका छन् नि, ती क्षेत्रहरूमा सधैँ विवादितै बन्ने
सबै होइन, प्राय अब त धेरै होला, तर उहाँले गरेका कतिपय कामहरू पनि निर्वाध रूपमा भइ पनि रहेछ।
प्राय
जस्तो अहिले फुटपाथको अहिले सुधारको काम जुन भइरहेछ नि, उहाँले महानगरले गरेछ नि, एकदम राम्रो काम भइरहेछ। त्यहाँ त कुनै विवाद कहीँ अवरोध भएको छैन।
भन्नाले फुटपाथको
अहिले फुटपाथ जति पनि सडकका फुटपाथहरू अहिले बन्दैछ नि,
त्यो महानगरको क्षेत्राधिकार हो कि होइन? जस्तै कि अब अहिले हामी यहाँ बालुवाटारमा छौँ होइन, बालुवाटार एरिया जति पनि छ त्यहाँभित्रको चाहिँ तपाईँको फुटपाथहरू बनिरहेको छ।
अब त्यहाँ दुई अब ती छ।
यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको चाहिँ हो कि अथवा चाहिँ सडक विभागले चाहिँ हेर्ने हो कि, यसलाई कसरी हेर्ने?
अब उदाहरणको रूपमा लिउँ न, जस्तो अब तपाईँको चाहिँ दिल्ली बजार चारखालबाट महाराजगञ्ज जाने जुन सडक, त्यसलाई थिरबम सडक भन्छ, त्यहाँ फुटपाथ विस्तार भइरहेछ, हो, फुटपाथ सुधार भइरहेछ, बिस्तारै सुधार भइरहेछ, त्यो महानगरले गर्दैछ।
अब तपाईँले फुटपाथ जोडिहाल्नुभयो। अब त्यही त मापदण्डको कुरा गर्ने हो भने फेरि 8 मिटरभन्दा बढी चाहिँ सडक चाहिँ क्षेत्राधिकार भनेको चाहिँ सडक विभागभित्र हुन्छ।
अब यता लाजिमपाट, अब त्यहाँ चाहिँ उहाँहरूको सहकार्य भएको छैन। सडक विभागकै सडक हो त्यो, सडक विभागकै सडक हो, तर महानगरले फुटपाथको चाहिँ सुधार गरेको छ, त सहकार्य भएकै छ नि त। सहकार्य भएर त त्यहाँ कुनै सडक विभागले अवरोध त गरेको छैन, भइरहेकै छ होइन। यतातिर तपाईँको चाहिँ एयरपोर्ट जाने सडकमा पनि, गौशालातिर जुन रिङ रोडमा पनि गरेकै छ, त्यहाँ राम्रो सहकार्य भयो, दुवै निकाय मिलेर काम गरे, काम राम्रो भएको छ।
भन्नाले न्यु रोडमा पनि जुन हिसाबले चाहिँ कटर चलाए होइन, यो चाहिँ खालि सडक विभाग अगाडि फोहोर लगेर फालेको तुस मात्रै हो भनेर बुझ्नु पर्यो।
हो हो, मलाई त्यस्तो लाग्छ। त्यो के भयो भने प्रतिष्ठाको लडाइँ भयो कि त्यहाँ दुवै निकायले चाहिँ यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाए। सहकार्य हुनुपर्थ्यो, त्यहाँ समन्वय हुनुपर्थ्यो। मलाई लाग्छ कि समन्वयमा महानगरको पनि अलिक कमजोरी भयो जस्तो लाग्छ कि मेरो अब अनुमान, मैले ठ्याक्कै म भन्न सक्दिनँ। उहाँहरूले अब यो पत्र मैले सुन्छु अलिकति मिडियाहरूबाट चाहिँ पत्राचार गरेको, पत्रको जवाफ नआएको भन्नुहुन्छ। अब नेपालमा यो पत्राचार गरेर मात्रै त काम बन्दैन, यहाँ चल्दैन कि। यो व्यवहारिक रूपमा हामीले के पत्र पनि पठाउनुपर्छ, अनौपचारिक रूपमा भेटघाट कुराकानी फोनबाट हुन्छ कि भेटेर हुन्छ कि भित्र आफ्नो तरिकाले आफ्नो चाहिँ कन्भर्सेसनहरू त गरिरहनुपर्छ, औपचारिक अनौपचारिक फर्मल इन्फर्मल गरिरहनुपर्छ। त्यो फर्मल इन्फर्मल च्यानलले चाहिँ काम गरेन जस्तो लाग्यो यो प्रोजेक्टमा, न्यु रोडमा। अरू बाँकी अरू सडकहरूमा चाहिँ फुटपाथको काम महानगरले गर्दैछ, त्यहाँ त केही समस्या छैन नि। त्यहाँ समस्या भए त्यो सडक बिहाकै सडकमा फुटपाथ महानगरले बनाउँदैछ, राम्रै भइरहेछ, कहीँ केही इस्यु छैन। न्यु रोडमा किन इस्यु आयो भन्ने कुरा महत्त्वपूर्ण छ कि न्यु रोडमा इस्यु किन आयो जस्तो लाग्छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो, त्यहाँ प्रतिष्ठाको चाहिँ लडाइँ भयो त्यहाँ, त्यस्तो भयो, त्यो भयो।
त्यही कारणले गर्दा एमाले पनि मुछियो भन्ने किसिमका चाहिँ कुरा उतातिर अब
तर यसको मतलब यो होइन कि, महानगरले न्यु रोडको फुटपाथ चाहिँ विस्तार गर्नु हुँदैन अथवा सक्दैन भने सक्छ, उसले गर्नुपर्छ, त्यो सक्छ।
क्षेत्राधिकारै होइन भनेर अब तपाईँको पिचै गरिदिइसकेपछि त सडक विभागले त यो त हाम्रो मातहतको भनेर त देखाइदियो नि त।
के भएर ठिक छ, जसरी सडक विभागले अरू सडकमा महानगरले फुटपाथ बनाउन चाहिँ अनुमति दिएको छ त, कहीँ साइकल ट्र्याक बनाउनु पनि अनुमति दिएको छ, ललितपुरमा साइकल ट्र्याक बनाउन अनुमति दिएको छ, कहीँ उसले ट्राफिक लाइट दिन्छ, त्यो दिएर न्यु रोडमा पनि उसले अनुमति दिन सक्छ नि, अनुमति दिन नसक्ने त होइन नि।
हजुर,
पैदल सडक विभाग भने के गाडीको मात्रै, गाडी चल्ने सडकको मात्रै विभाग हो र त्यो पैदल यात्रीको पनि त विभाग होला नि त। सडक भने त पैदल यात्री पनि त हिँड्ला नि त्यहाँ। प्राथमिकता केले, कुनै सडकमा पैदल यात्रीले प्राथमिकता पाउलान्, कुनै सडकमा गाडीले पाउलान्, प्रायोरिटी त फरक होला नि त सडक अनुसारको होइन। कुनै ठाउँमा 4 लेनको सडक चाहियो, कुनै सिङ्गल लेनले पनि पुग्ला नि। त्यस कारण हामीले सडकलाई चाहिँ के हेर्नु, टोटालिटीमा बुझ्नु पऱ्यो कि त्यो खालि त्यो पिच मात्रै, सडक विभागको पिच गर्नु मात्रै होइन, होइन। भोलि चाहिँ मलाई के लाग्छ भनेदेखि महानगर र चाहिँ सडक विभाग मिलेरै फुटपाथको डिजाइनै गरेर सारा गरेर उनीहरूले गर्न सक्छन् नि। तर त्यसको लागि चाहिँ के मनमुटाव चाहिँ अहिले जो भइरहेछ, यो जुन यो प्रतिष्ठाको लडाइँ भएछ, त्यसलाई चाहिँ बन्द गर्नु पर्यो र संवाद र सहकार्य चाहिँ गर्नु पर्यो।
अब हामी अलिकति काठमाडौँ बनाउने कुरा गरिरहेका छौँ होइन, त्यसैको एउटा रूपमा चाहिँ न्यु रोडको पछिल्लो सडक चाहिँ देखियो, त्यसमा कन्फ्रन्टेसनका विषय। सुकुम्बासी बस्ती छुन सक्ने ठाउँ छैन है,
अब यो सुकुम्बासी बस्तीको बारेमा
एकदमै गाह्रो हो यो विषयलाई सल्ट्याउनको लागि चाहिँ।
यो जटिल विषय हो, यो एकदमै जटिल विषय हो। यो धेरै
किनभने नि हामी न्यु रोडको सडक पनि भत्काउन पनि सक्छौँ, बढाउन पनि सक्छौँ, त्यस्तै गरेर उतातिर गएर तपाईँको फुटपाते व्यापारीहरूलाई हटाउन पनि सक्छौँ, लखेट्न पनि सक्छौँ होइन। दुई आना नै किन नहोस्, घरको चाहिँ अन्डर बेसमेन्ट चाहिँ किन चाहिँ पार्किङको लागि दिएन भनेर हामीले त्यहाँ चाहिँ घरको पर्न पनि सक्छौँ होइन। तर सुकुम्बासी बस्तीलाई चाहिँ छुन सक्दैनौँ।
होइन, छुन सक्छौँ, विगतमा छोएको पनि छ, त्यो व्यवस्थापन पनि गरिएको छ। एउटा के छ भने एउटा चाहिँ लोकतान्त्रिक राज्य व्यवस्था भएको मुलुकमा आफ्ना नागरिकहरूलाई को हेरविचार गर्नु, उनीहरूको चाहिँ सुख सुविधा हेर्नु दायित्व, राज्यको दायित्व हुन्छ, चाहे ती धनी हुन् चाहे ती गरिब हुन्, होइन, यो कुरा विचार गर्नु पऱ्यो कि।
दायित्व हो, राज्यको हो, चाहे ती गरिब हुन्, एकदमै एकदमै सही हो।
त्यस कारणले अब यी चाहिँ यी सुकुम्बासी हुन्, यी चाहिँ यी मान्छे चाहिँ अब नराम्रा मान्छे हुन्, यिनीहरू हो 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 पर्छ, हो दायित्व हो।
उहाँहरूलाई पनि सेटलमेन्ट चाहिन्छ, राम्रै ठाउँमा सेटलमेन्ट गर्नुपर्छ, त्यो राज्यको दायित्व हो,
त्यस कारणले हामीले भनौँ न राज्यलाई कुनै उनीहरू बसेको कुनै ठाउँ आवश्यक पर्यो, त्यो ठाउँमा कुनै पार्क बनाउनु पर्ला, काहीँ सडक बनाउनु पर्ला अथवा कुनै योजना गर्नु पर्यो भने त्यो उनीहरूले त्यहाँबाट सार्न सकिन्छ। तर सार्दाखेरि पनि जहिले पनि विकल्प दिएर सार्नुपर्छ, विकल्प बिना चाहिँ सार्न मिल्दैन, अहिलेको अवस्थामा त्यो मिल्दैन।
सार्नुपर्छ हो। अब विकल्प दिएको घरको अवस्था त्यस्तो छ।
हो, विकल्प दिनु पऱ्यो नि। अब विकल्प अब त्यसको अरू पनि विकल्प होला नि त। त्यहाँका जो स्थानीय जुन बसोबास गरेका जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् ती बस्तीहरूमा उनीहरूलाई चाहिँ हो प्रयास गरेको त्यहाँ चाहिँ भइदियो के भन्दाखेरि त्यसलाई चाहिँ त्यो कामलाई कम्प्लिट गर्न सकेन है, त्यो कम्प्लिट गर्न सकेन।
अब डाक्टर बाबुराम भट्टराईले नै होइन त्यहाँ चाहिँ बनाउनु पनि भएको थियो, तर त्यस्तो अब भूत बङ्गला जस्तो बनेर अवस्था छ।
त्यस कारणले हामीले चाहिँ त्यो जुन बस्ती छ त्यो बस्तीलाई राम्रोसँग अध्ययन गरेर त्यो बस्तीलाई त्यहाँबाट सार्नुपर्ने हो कि अथवा त्यो बस्तीलाई ती नै स्तर उन्नति गरेर त्यो बस्तीलाई व्यवस्थापन ती नै गर्ने हो, दुइटै गर्न सकिन्छ। संसारका अरू देशमा पनि गरिएको छ, ती नै पनि गर्न सकिन्छ।
ती नै पनि गर्न सकिन्छ।
अब त्यो हेरेर, त्यो अवस्था हेरेर के
ती नै गर्ने भनेको त फेरि तपाईँको त काठमाडौँको प्राइम लोकेसनको प्राइम जग्गा होइन, कसरी चाहिँ फेरि चाहिँ दिने भन्ने किसिमका कुराहरू पनि आउला नि।
होइन दिने भनेको उनीहरूलाई जग्गा चाहिँ लाल पूर्जा दिने होइन नि त। यदि त्यो ठाउँ यदि सुरक्षित छ, कसरी हेर्नु पर्यो भने त्यो ठाउँ सुरक्षित छ, सरकारले अरू विकल्प दिन सकेन भनेदेखि चाहिँ उनीहरूलाई त्यही ठाउँमा नै व्यवस्थित रूपमा चाहिँ बस्ने अधिकार दिन सकिन्छ होइन। तर त्यो लाल पूर्जा दिने, स्वामित्व दिने भन्ने कुरा होइन कि उनीहरूलाई त्यहाँ राम्रोसँग एउटा डिग्निफाइड तरिकाले सम्मानजनक हिसाबले बस्ने अवस्था चाहिँ निर्माण गर्न सकिन्छ। त्यसको उदाहरण हामीले नेपालमा काठमाडौँ उपत्यकामा धेरै गरिसकेका छौँ।
भन्नाले
म फेरि अब चाहिँ केशव स्थापितकै कार्यकालमा जान चाहन्छु।
केशव स्थापितकै पालामा
विष्णुमती लिङ्क रोड बनाउनु पर्यो, 4 लेनको जुन लिङ्क रोड बनाउनु पर्यो, त्यो बनाउँदाखेरि 4वटा चाहिँ त्यस्ता बस्तीहरू, त्यस्ता हाम्रा चाहिँ अव्यवस्थित जुन बस्तीहरू थिए ती बस्तीलाई त्यहाँबाट सार्नु पर्यो, त्यसको विकल्पै सार्नै पर्ने भयो।
भन्नाले विष्णुवती भन्नाले शोभावती किनारका बस्तीहरू वारिपारी
शोभा भगवतीको वारिपारी 4वटा थिए, तिनीहरूलाई सार्नु पर्यो। सार्दाखेरि चाहिँ त्यहाँ पर्याप्त त्यहाँ उनीहरूसँग छलफल गरेर, त्यहाँका चाहिँ बासिन्दा छलफल गरेर बस्ती 4वटा बस्ती सारियो त।
बस्ती सारिया थियो।
सारेर उनीहरूले के गर्यो भने केही त्यहाँका बासिन्दाहरू डेरा लिएर अर्को ठाउँमा गए, कतिपय बासिन्दाहरू किर्तिपुरमा उनीहरूलाई चाहिँ एउटा व्यवस्थित बसोबासको व्यवस्था गर्यो, त्यहाँ जग्गा किनेर त्यहाँको व्यवस्था गरियो, गरेर उनीहरू किर्तिपुरमा चाहिँ अहिले आवास योजना बनाएर उनीहरू त्यहाँ सरे। त्यो त हाम्रो उदाहरण छ नि, एउटा उदाहरण। अर्को कुरा त्यो चाहिँ सारेको उदाहरण। अब जहाँ बसेका छन् तिनीहरूलाई चाहिँ व्यवस्थापन गरेको उदाहरण चाहिँ हाम्रो बौद्ध रामहिटीमा। बौद्ध रामहिटीमा पनि ठुलै एउटा चाहिँ झुपडी बस्ती थियो। म यो सुकुम्बासी भन्ने शब्द मलाई मन पर्दैन, यो गलत शब्द छ, यो प्रयोग गर्दाखेरि म त्यसलाई झुपडी बस्ती भन्छु, किनभने हाम्रो समस्या त्यहाँ बस्ने बासिन्दाहरू होइनन् कि, हाम्रो समस्या त त्यो बस्तीको अवस्था हो कि, हो त्यो बस्तीको हो, हो हो।
बासिन्दा होइन, बासिन्दा होइन, प्रपर सेटलमेन्ट गराउनु पर्यो, राम्रो उहाँहरूको पनि जीवनस्तर उकास्नु पर्यो भन्ने चाहिँ मेजर कुरा हो।
ती अहिले हामीले के एउटा चाहिँ हाम्रो भाष्य निर्माण गरेका छ भने यी अतिक्रमणकारी हुन्, यी खराब मान्छे हुन्, यिनीहरूलाई यहाँबाट हटाउनु पर्यो जुन एउटा चाहिँ न्यारेटिभ मिडियाले पनि बनाएको छ, सारा यो पोलिटिसियनले बनाएका छन्, त्यो होइन। ती हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी हुन्, गरिब भएर त्यो अवस्थामा बसेका छन्। उनीहरू जसरी बसेका छन् त्यो सहरको लागि शोभा भएन, त्यो उनीहरूको लागि पनि एउटा चाहिँ सम्मानजनक एउटा चाहिँ बसोबास भएन। त्यस कारण त्यो बसोबासलाई व्यवस्थित गर्ने हो नि त। त्यो व्यवस्थित गर्नलाई त्यो रामहिटीमा चाहिँ के गरेको छ भन्दा उनीहरू जहाँ बसेका छन् ती नै व्यवस्थापन गरेको छ। हामीसँग उदाहरण छ नि। त्यस कारण त्यस्ता मोडलहरू हामीले जुन सफलताका हाम्रा कथाहरू छन् त्यो कथाहरूलाई हामीले चाहिँ बिर्सिनु भएन कि
एकदमै। अब भन्ने बेलामा चाहिँ अब आज दर्शकहरूले पनि हाम्रो फेरि कस्तो मानसिकता भइसकेको छ भनेदेखि आज केशव स्थापितका कुराहरू धेरै उठे, सम्भवतः फलानु मान्छे पनि केशव स्थापितकै पक्षको हो कि भन्ने किसिमको एउटा म्यासेज पनि जाला, त्यो पनि होइन। न त किशोर थापा चाहिँ केशव स्थापित प्यानलका मान्छे हुन्, हामीले मात्रै राम्रो कुराहरूलाई चाहिँ अगाडि ल्याइरहेका छौँ भन्ने कुरा हो।
होइन। होइन, मैले भने केशव स्थापित भने काठमाडौँ महानगरले गरे हो, त्यो बेलामा केशव स्थापित मेयर थिए भने मात्रै हो, गरेको काठमाडौँ महानगरपालिकाले हो।
मेयर थिए त्यति मात्रै हो।
त्यहाँ त्यो बेलामा वडाध्यक्षहरू चाहिँ 35 जना वडाध्यक्षहरू हुनुहुन्थ्यो त्यहाँ, कतिपय आधा जति त अहिले पनि वडाध्यक्ष हुनुहुन्छ। त्यसपछि त्यहाँ एकदम सक्षम कर्मचारीहरू थिए। त्यसपछि त्यहाँ विभिन्न किसिमका चाहिँ अहिलेको जुन योजना सहरी योजना आएका चाहिँ हाम्रा टिम थियो, यी सबैले चाहिँ मिलेर सबै काम गरेको त हो नि, होइन? हामीले त्यस कारण त्यो सबै क्रेडिट उहाँ
अब हाम्रो अहिले मेजर टाउको दुखाइ भनेकै तपाईँको चाहिँ अहिले यो बागमती किनारको चाहिँ प्रसुति गृह पछाडिको चाहिँ स्लम एरिया रहेको छ, त्यसलाई त्यसरी पनि नभनौँ।
हो। त्यस कारण हो, त्यस कारण त्यो क्रेडिट हामीले खालि केशव स्थापितले दिने होइन कि त्यो बेलाको टिम, त्यो बेलाको महानगरपालिकाको जुन संस्था, त्यो संस्थापन जुन पक्ष हो, त्यो बेलाको जुन ब्युरोक्रेसी, सबैले त्यो क्रेडिट जान्छ र जनताले पनि साथ दिएकै हो त्यहाँ। र यहाँसम्म कि मैले सुनेको थिएँ कि त्यो बेलाको उहाँ चाहिँ गएर चाहिँ कहिलेकाहीँ राजदरबारमा गएर चाहिँ राजदरबारमा को पनि कहिलेकाहीँ पर्मिसन उहाँले लिनुहुन्थ्यो अरे, कहिलेकाहीँ त्यस्तै पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि होइन उहाँले। त्यस कारण त्यो मैले यो कुनै उदाहरण दिएको भने समन्वय चाहिँ महत्त्वपूर्ण हो।
भने समन्वय चाहिँ महत्त्वपूर्ण हो है, जुनसुकै विषय पनि सर्ट आउट सकिन्छ होइन, तर समन्वय चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो यो छलफल हो, यो छलफलको हाम्रो चाहिँ निष्कर्ष के हो त भन्नु भने काठमाडौँ महानगरको मेयरले यहाँको सङ्घीय सरकारका निकायहरूसँग, सुरक्षा निकायसँग चाहिँ पर्याप्त समन्वय यदि उहाँ नगरिकन उहाँले काम गर्न सक्नुहुन्न। यो कुरा हामी यो बुझ्नुपर्छ।
उनले जुन जुन कुरामा अघि पनि हामीले भन्यौँ टुकुचादेखि लिएर हरेक कुराहरूमा उनले हात हाले, तर चाहिँ एउटा कङ्क्रिट रूपमा त्यसलाई चाहिँ एउटा निष्कर्षसम्म चाहिँ पुर्याउन नसकेको अवस्था रियालिटी हो होइन। यी कुरालाई मनन गर्ने हो भनेदेखि अलिकति युवा मानसिकता होइन, गरिहालौँ जे होला देखा जाएगा भन्ने किसिमको चाहिँ एउटा परिपाटी, त्यो माइन्डसेटबाट काम गरेको भनेर भन्न मिल्छ?
होइन, हेर्नुहोस्, अब उहाँ 32-33 वर्षको हुनुहुन्छ, युवा जोस जाँगर हुनु स्वाभाविकै हो।
उनु स्वाभाविक हो।
युवा नै त्यहाँ चाहिँ मेयर होस् भनेर काठमाडौँवासीले चाहेको पनि त हो नि, चाहेको पनि भएको हुनाले त्यो उहाँले त्यो आफ्नो युवा जोस जाँगर देखाउनु स्वाभाविक हो। र अहिले पनि हाम्रो अधिकांश चाहिँ काठमाडौँ महानगरको बासिन्दा युवा नै हुनुहुन्छ, युवाहरूको सङ्ख्या त बढी छ, त्यस कारण उहाँले युवाको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ होइन।
सडक विभागले बचकाना देखायो भन्न चाहिँ मिल्ला कि नमिल्ला?
होइन, सडक विभागले त आफ्नो कर्तव्य पालना गर्यो, म त्यो भन्छु होइन, उसले बस्कन देखाएको भन्ने मिल्दैन। तर के भन्दाखेरि अहिले चाहिँ के देखिन्छ भने काठमाडौँ महानगरपालिकालाई चाहिँ सङ्घीय निकायले जति सहयोग गर्नुपर्ने त्यो गरेको चाहिँ म देख्दिनँ। अब त्यो कारण विभिन्न राजनीतिक कारण अरू कारण होला।
जस्तै एउटा उदाहरणको रूपमा भन्नुपर्दा जाँदा जाँदै
जस्तो एउटा उदाहरण चाहिँ त्यही अहिले अब भनौँ न हाम्रो थापाथलीको चाहिँ झुपडी बस्तीको व्यवस्थापनमा पनि त्यति सहयोग भएन होइन, त्यो सहयोग भएन।
फोहोर मैला व्यवस्थापनकै कुरा भए,
फोहोर मैलामा पनि त्यति भइरहेको छैन, या न्यु रोडमा पनि भएको देखिएन होइन। यो कुरा त यो चाहिँ भिडन्तमा जानुभन्दा त सडक विभागले यो कुरालाई गुपचुप तरिकाले भित्रभित्र मिलाउनु पनि त सक्थ्यो नि होइन। हामीले त्यस्ता धेरै काम गरेका छौँ, बाहिर कसैलाई थाहा नै नभइकन भित्रभित्र हामीले अन्डरस्ट्यान्डिङ गरेर धेरै काम गरेका पनि छौँ, त्यो गर्न सकिन्थ्यो। तर त्यो के देखियो भन्दाखेरि एउटा लोक रिजाइको लागि आफ्ना कुनै पार्टीका कुनै नेतालाई खुसी पार्ने हिसाबले अथवा
दुवै पक्षले चाहिँ मेच्योरिटी देखाउनुपर्छ भन्ने कुरा चाहिँ हो।
देखाउनुपर्छ भयो। त्यस कारण यहाँ कुनै हामी सबैले के जिम्मेवार हुनुपर्छ भने यो दुवै सरकार हुन्, दुवै सरकार हुन्, कुनै पार्टीका कुराहरू होइन, पार्टीको प्रेस्टिजको कुरा पनि होइन। त्यस कारणले यो दुवै सरकारले मिलेर नै काम गर्नु पर्यो।
हजुर, हुन्छ किशोर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।